नमस्कार, लोकप्रतिष्ठामा स्वागत छ। पञ्चाङ्ग र राशिफल लिएर उपस्थित भएको छु। आज मिति 2081 साल पुष महिनाको 29 गते सोमबार, पुष शुक्ल पक्षको पूर्णिमा तिथि। आजबाट श्री स्वस्थानी व्रतकथा प्रारम्भ भइरहेको छ एक महिनाका लागि। अङ्ग्रेजी वर्ष 2025 जनवरी महिनाको 13 तारिक, सूर्योदय बिहान 6:55, सूर्यास्त बेलुका 5:29। आद्रा नक्षत्र भद्रा परेको छ आज। वैधृति योग, चन्द्रमा मिथुन राशिमा छन्। अब लागौँ राशिफलतर्फ। राशिफलको सुरुवातमा मेष राशि। मेष राशि उनीहरूको चन्द्रमा तेस्रो भावमा छ। तपाईले हिम्मत गर्नुहोस्, तपाईले चाहेको लक्ष्य प्राप्त गर्नुहुनेछ। रोकिएका कामहरू बन्नेछन्, नयाँ कामको सुरुवात गर्ने समय छ। तपाईहरूका लागि निकै राम्रो समय छ। वृष राशि। वृष राशि उनीहरूको चन्द्रमा आज दोस्रो भावमा रहेको छ। तपाईको बोलीको भरमा तपाईले आफ्ना कामहरू कम्प्लिट गर्न सक्नुहुनेछ। तपाईले सम्मान प्राप्त गर्ने अवसर बनेको छ। सानो प्रयत्नले फाइदा बढ्नेछ। व्यापारमा लाभ हुने खालको योग बनेको छ। तर तपाईले खर्च गर्दा र बोल्दा भने अत्यधिक ध्यान दिनुपर्ने हुन्छ। मिथुन राशि। मिथुन राशि उनीहरूले आज रचनात्मक काम गर्नुहोला। राम्रो धन आर्जन गर्ने मौका मिल्नेछ। पहिला काम गरेको जुन गर्नुभएका कामहरू छन् तिनीहरूले दिने सफलताले तपाईलाई एकदम हौसला जगाउनेछन्। रमाइलो जमघट हुने, स्वादिष्ट भोजनको आनन्द लिने अवसर जुट्नेछ। तपाईले आफ्ना कपडा, आफ्नो पर्सनालिटी राम्रो राख्नुभयो भने तपाईका धेरै कामहरू आज बन्न सक्छन्। कर्कट राशि। कर्कट राशि उनीहरूको चन्द्रमा 12औं भावमा छ। खर्च बढ्नाले आज आर्थिक अभाव बढ्न सक्छ। व्यवहार चलाउन ऋणधन गर्नुपर्ने हुन सक्छ। आवश्यकताका वस्तु जुटाउन पनि तपाईलाई आज अलिकति मेहनत लाग्न सक्छ। तपाईले गरेको परिश्रमको प्रतिफल अर्कैले लाने सम्भावना बनेको छ, ध्यान दिनुहोला। सिंह राशि। सिंह राशि उनीहरूको चन्द्रमा आम्दानीको घरमा छ। आम्दानी बढ्छ, उत्साह जाग्नेछ। व्यापार तपाईको राम्रो हुन सक्ने देखिन्छ। व्यापारका लागि विभिन्न स्रोत साधनहरू जुटाउन सक्ने योग बनेको छ। सञ्चित धन तपाईले जो राखिराख्नु भएको छ त्यसलाई सेयर मार्केटमा लगाउँदा अथवा कुनै कमोडिटी एक्सचेन्जमा लगाउँदा पनि निकै राम्रो हुनेछ। तपाईले राम्रो पैसा कमाउने पनि योग बनेको छ। कन्या राशि। कन्या राशि उनीहरूले आज आफ्नो पुरुषार्थी काम गर्ने समय छ। प्रतीक्षा गरिएको नतिजा तपाईले पाउनुहुनेछ। तपाईले आफूले गरेको कामले नाम, धाम, इज्जत सबै कुराहरू कमाउनेछ। समाज या सामाजिक क्षेत्रमा काम गर्नुहुन्छ भने राम्रो पद प्रतिष्ठा प्राप्त गर्ने पनि योग बनेको छ। तपाईले गरेको योजना पूर्ण होस् नहोस् अवश्य रूपमा तपाईलाई लाभ चाहिँ हुने सम्भावना बनेको छ। तुला राशि। तुला राशि उनीहरूको नवौं चन्द्रमा, धर्ममा श्रद्धा उत्पन्न हुनेछ। परोपकारमा मन जानेछ। टाढिएका साथीभाइहरू नजिकिने अवसर आउनेछ। भाग्यले पनि तपाईलाई विशेष साथ दिनेछ। समस्या र चुनौतीहरू केही हदसम्म शान्त हुनेछन्। योजना पूर्ण नभए पनि तपाईलाई अलिकति आर्थिक लाभ भने हुनेछ। व्यापार व्यवसायमा फाइदा हुने खालको योग बनेको छ। भाग्यको घरको या धर्मको घरको चन्द्रमाले अलिकति धर्मसँग जोडिनु भयो भने भाग्योदयको मिठो सम्भावना बनेको छ। वृश्चिक राशि। वृश्चिक राशि उनीहरूको चन्द्रमा स्टिल आठौं भावमा नै छ। परिबन्धले तपाईलाई अप्ठ्यारो अवस्था निम्त्याउन सक्छ। मृत्यु स्थानको चन्द्रमा सपोर्टिभ हुँदैन। तपाईले जुन प्रतीक्षा गर्नुभएको हुन्छ काम गरिसकेपछि राम्रो रिजल्टको, त्यो प्रतीक्षा अनुसारको रिजल्ट नपाउने योग बनेको छ। व्यस्तता बढ्ने योग देखिन्छ। शरीरमा केही कमजोरीको अनुभूति हुने योग बनेको छ। स्वास्थ्य राम्रो बनाउनका लागि आहार विहारमा एकदम जोड दिनुहोला। अनावश्यक यात्रा नगर्नुहोला। धनुराशि। धनुराशि उनीहरूको चन्द्रमा सप्तम भावमा, आम्दानी बढाउने काम सुरु गर्न सकिनेछ। विवादास्पद क्षेत्रमा भने हात हाल्ने काम नै नगर्नुहोला। अलिकति जानेर जाँदै हुनुहुन्छ त्यहाँ आफैले खर्च गर्नुपर्ने अवसर आउन सक्छ। सवारी साधन चलाउँदै हुनुहुन्छ, यात्रा गर्दै हुनुहुन्छ, अलिकति सावधान हुनुहोला। काममा सबै साथीभाइहरूको अवसर जुट्नेछ। अलिकति तपाईँको आफ्नो शौखिन जीवनशैलीले गर्दाखेरि केही नयाँ कुराहरू किन्ने पनि अवसर बन्नेछ। मकर राशि। मकर राशि उनीहरूको चन्द्रमा छैठौँ भावमा छ। प्रयत्न गर्नुहोस्, दिगो फाइदा हुने खालको आम्दानी तपाईँलाई हुनेछ। चुनौती चिर्न सक्नुहुनेछ। शत्रुहरू किनारा लाग्नेछन्। जो तपाईँको खुट्टा तान्थे उनीहरूले नै तपाईँलाई प्रतिस्पर्धा गर्थे, उनीहरूले नै तपाईँलाई सहयोगीको रूपमा हेर्नेछन् अथवा तपाईँसँग नै मद्दत माग्न आउन सक्ने पनि वातावरण बन्न सक्छ। कुम्भ राशि। कुम्भ राशि उनीहरूको चन्द्रमा पञ्चम भावमा छ। लगनशीलता तपाईँले दिनुभयो भने फाइदा हुनेछ। एकदम नाम काम या प्रतिष्ठित काम गर्ने तपाईँलाई अवसर प्राप्त हुनेछ। साथ दिनेहरू बढ्नेछन्। प्रेम प्राप्ति हुने, सन्तान प्राप्ति हुने योग बनेको छ। विशेष गरी तपाईँले आफ्नो बौद्धिक प्रतिस्पर्धामा विजयी हुनुहुनेछ र बुद्धिको अत्यधिक प्रयोग गर्नुभयो भने राम्रो धन कमाउने अवसर मिल्नेछ। राशिफलको अन्त्यमा मीन राशि। मीन राशि उनीहरूको चन्द्रमा स्टिल चौथो चन्द्रमा छ। आफूले गर्न आँटेका योजनाहरू सार्वजनिक नगर्नुहोला।
तपाईले पछि फल मिल्ने खालका कामहरूमा भने लगानी गर्न सक्नुहुनेछ। परिवारका सदस्यहरूले चाहिँ सहयोग दिन सक्छन्। अन्य मान्छेहरूको व्यवहारले तपाईलाई शङ्का उब्जाउनेछ। आमाको आशीर्वाद लिनुहोला, आमासँग झगडा नगर्नुहोला। जग्गासँग सम्बन्धित विवादमा आज नपरेको राम्रो हुनेछ। राशिफलमा जे जस्ता कुराहरू बताइए तापनि यहाँको दिन शुभ रहोस्। ओम नमः शिवाय।